हेलो नमस्ते, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु म प्रजिता र आज हामी चाहिँ आएका छौँ लेटाङमा र यहाँनिर चाहिँ अहिले नेपालमा चर्चित जोडी यहाँलाई थाहै छ। त्यस्तै चर्चित जोडी चाहिँ हामीले लेटाङमा पनि भेटाएका छौँ। उहाँहरूको चाहिँ आर्थिक अवस्था पनि कमजोर छ। उहाँहरूको घरमा आज हामी उपस्थित भएका छौँ र यहाँ नेपालको एकदमै प्रख्यात पत्रकार भाग्य न्यौपानेजी पनि हुनुहुन्छ।
खोइ कुरो बुझेको।
हेर्नुहोस् चाहिँ भाग्यजी, स्वागत छ यहाँलाई।
एकदमै धेरै धेरै धन्यवाद। सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु। अनि हजुर चाहिँ कताको सिलसिलामा आइपुग्नु भयो यहाँ कि यहीँको टार्गेट चाहिँ के थियो भाग्यजी?
यहाँ म पूर्व आएको थिएँ, अनि अहिले काठमाडौँमा धेरै चर्चा परिचर्चा पनि हुनुहुन्छ नि त, बखत जोडी भनेर होइन, त्यस्तै यहाँ पनि हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर
के कस्तो हो भनेर एकचोटि हेरौँ न भनेको, एकदमै कमजोर अवस्था पनि रहेछ, अनि त्यस्तै त्यस्तै रहेछ क्या।
हजुर हजुर
अनि यसो एकचोटि भिडियो बनाएर सबै नेपालीलाई देखाउँ न भनेर आएको।
हजुर, सहयोगको लागि पनि आउनु भएको छ है।
उहाँकै छोरीसँग छु है म चाहिँ।
ओके, एकदमै सानो नानी, नानी।
खोइ कुरो बुझेको, यता हेरेर हाई भनिदिनु पऱ्यो, खोइ यता ऊ दिदीलाई हाई भन्नु पऱ्यो, बाई गरिदियो दिदीलाई होइन।
ओके, एकैछिनमा घुलमिल भइसक्नु भएको छ भाग्यजी र उहाँ हुनुहुन्छ र उहाँ र उहाँको श्रीमतीको जोडी हामी चाहिँ देखाइरहेछौँ।
खोइ कुरो बुझेको, खोइ कुरो बुझेको। इ उ यो के हो, माथिबाट आयो आयो।
ओके, स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
इ ढिसो ढिसो ढिसो।
धन्यवाद।
अनि हजुरहरूको चाहिँ कति भयो विवाह भएको?
नानीको मामा घर र मेरो घर एकै ठाउँ हो कि होइन?
हाम्रो 2 वर्ष।
हो कि होइन? खोइ कुरो बुझेको
2 वर्ष भयो है। अनि हजुरको माइत चाहिँ कता?
मेरो झापा।
झापा। माघी विवाह कि भागी विवाह भएको?
हाम्रो माघी भन्दा पनि माघी जस्तै जस्तै हो।
माघी जस्तै जस्तै हो।
भागी नै हो।
दिदी?
हजुर,
बोल्दा बोल्दै छोरी पनि बोक्नु पर्यो है त, यसो रुन्चीलाई
लास्टमा चाहिँ भाग ल।
यहाँहरू बस्नुभयो हुन्छ नि, अनकम्फर्टेबल भइरहेछ, बस्नुभयो राम्ररी आरामले बस्नुहोस् न।
बोक्दिनँ म।
ओके, परिचय दिनुहोस् न है हजुरको। हजुरको नाम के हो? मैले हजुरलाई सोधेँ त।
मेरो नाम विष्णु मगर।
हजुर, के मगर भन्नुभयो?
विष्णु मगर।
विष्णु मगर। हजुरको?
मेरो सपना इजम हो तर मगर।
ए, अनि तपाईँहरू एकदमै मिलेको जोडी, छोरी पनि जन्माइसक्नु भएछ है। भर्खर भर्खर विवाह 2 वर्ष भयो भन्नुभयो है विवाह भएको।
हजुर।
अनि यो माया प्रेमका कुरा चाहिँ कहाँबाट सुरु भयो? हजुरले मन पराउनु भयो हो पहिला?
होइन,
अहो, तपाईँ नि अगाडि यसमा।
हट्देऊ न, हट्देऊ, आउन देऊ न।
ए, कहाँ देख्नु भएको थियो हजुरले सुरुमा उहाँलाई?
मैले सुरुमा दमकको उसमा पुलमा
दमकको पुलमा। कसरी भेटघाट भयो दमकको पुलमा? के गर्नु जानुभएको थियो?
मिकबाट हो खासमा चाहिँ कन्ट्याक्ट भएको।
नेटबाट कन्ट्याक्ट भएको थियो?
होइन, मिकबाट।
मिकबाट? मिक भनेको इन्टरनेटकै माध्यमबाट। हजुर, अनि तपाईँ पनि मिक चलाउनुहुन्थ्यो त्यतिखेर?
कति बेला मैले
अनि उहाँले चाहिँ सुरुमा तपाईँलाई रिक्वेस्ट पठाउनु भयो, अनि भेट्न जानुभएको चाहिँ दमकको पुलमा उहाँले सुरुमा उहाँले भेट्न बोलाएर जानुभएको है।
हजुर हजुर।
तपाईँ हाँस्नुहुन्न त्यति हो? कति वर्षको हुनुभयो तपाईँ?
म 29 वर्ष।
29 वर्षको। नानी कतिको भइन्?
नानी 1 वर्ष।
1 वर्षको भइन् है। अनि तपाईँले सुरुमा उहाँलाई देख्दाखेरि तपाईँले चाहिँ मन पराएको मान्छे सानो हुनुहुन्थ्यो भनेर थाहा थियो कि थिएन?
मलाई पहिला थाहा थिएन, भेटेपछि मात्रै थाहा भयो।
भेटेपछि थाहा हुँदा चाहिँ कस्तो लाग्यो यहाँलाई सुरुमा देख्दा?
मलाई सुरुमा देख्दा हाँस उठ्यो।
अनि हाँस उठेपछि पनि माया बसिरह्यो?
त्यसपछि बोल्दै गयौँ।
बोल्दै गयौँ। तपाईँले मतलब मनलाई माया गर्नुभएको थियो, हाइटलाई माया गर्नुभएको थिएन। उहाँको शरीर कस्तो छ, उहाँको कस्तो हुनुहुन्छ भन्दा पनि उहाँलाई मन पराउनु भयो, माया बसेको थियो है। अनि सुरुमा त तपाईँको अब एकदमै कम्मरभन्दा अलिकति माथि मात्रै आउने होइन, अनि यो मान्छेसँग म विवाह गर्छु कि गर्दिनँ जस्तो लाग्यो, के लागेको थियो यहाँलाई?
मैले नै गरेको हो, मसँग बिहे गर्ने भनेर।
मसँग बिहे गर्ने हो भनेर सोध्नुभयो। निकै निकै खतरा हुनुहुँदो रहेछ हजुरलाई, जस मन पर्यो उहाँ है, मन परेको थियो। अनि हजुर के गर्नुहुन्छ विष्णुजी?
म केही पनि छैन त्यति।
केही गर्नुहुन्न। हजुर यो मामा घरमा बसिरहनु भएको छ है।
हजुर।
अनि उहाँ चाहिँ हजुरको आमा हो?
हो, हजुरआमा,
हजुरआमा।
हजुर आमा।
माउली हजुरआमा, माउलीको हजुरआमा।
ओके, मामालोको। हजुर सानैदेखि मामालोमा बस्नु भएको हो?
म यहीँ
अनि हजुरको आमा बुबा?
आमा पछाडि हुनुहुन्छ,
आमा हुनुहुन्छ, बुवा बुवा।
हजुर, आमा पनि चाहिँ अलिकति अशक्त हुनुहुन्छ भन्ने सुने मैले है।
कान सुन्नुहुन्न।
कान सुन्नुहुन्न, जस बोल्न सक्नुहुन्न होइन। ओके, अनि आमा पनि यहीँ हुनुहुन्छ। हजुर मामालामै जन्मिनु भयो, यतै हुर्किनु भयो है मामाहरूले नै। जस अलिकति घरको अवस्था पनि नाजुकै लाग्यो, उहाँ केही पनि गर्नु पनि हुँदो रहेछ। अनि इन्कम सोर्स के मामालबाटै कमाएको खाइराख्नु भएको छ के छ?
म
त्यस्तै छ है,
मावलीबाट पनि अनि यसो कहिलेकाहीँ काम गऱ्यो अनि ल्यायो खायो।
त्यस्तै छ है, दुःख गरेर चलाइरहनु भएको छ। अनि तपाईँलाई अनि सुरुमा चाहिँ अब एकदमै हाइट पनि सानो भएको, सानो मान्छे, अब शारीरिक रूपमा पनि अलिकति कमजोर कमजोरै देखेँ मैले होइन। अनि यहाँलाई चाहिँ म जिन्दगी बिताउन सक्छु जस्तो लागेको थियो उहाँसँग, कस्तो लाग्यो अहिले, कस्तो लाग्छ उहाँसँग विवाह गरेर, कस्तो फिल हुन्छ यहाँलाई?
अब विवाह गरिसकेपछि कस्तो भन्नु, ठिकै।
रमाइलो छ, खुसी लाग्छ, खुसी हुनुहुन्छ उहाँसँग? मैले त्यही सोध्न खोजेको हजुरसँग, खुसी हुन्छ? कतिको माया गर्नुहुन्छ उहाँले? कतिको माया गर्नुहुन्छ विष्णुजी?
म धेरै गर्छु।
धेरै गर्नुहुन्छ? अलि साह्रो बोलिदिनुहोस् न है।
हुन्छ।
ओके। अनि तपाईँहरू दुईजनाको कति कति बिहा भएको थाहा छ यहाँहरूलाई?
हाम्रो
कार्तिक मसान्त होइन?
लास्ट लास्ट।
कतिको छ? एनिभर्सरी मनाउनुहुन्छ कि भन्न विवाहको? के के गिफ्ट दिनुभएको थियो विष्णुजीले तपाईँलाई? तपाईँको नाम के हो?
मेरो नाम सपना।
सपना, अघि भन्नुभएको थियो मैले बिर्सेँ। के के गिफ्ट दिनुभएको थियो विष्णुजीले तपाईँलाई, केही थाहा छ? सुरुमा भेट्दाखेरि, लभ पर्दाखेरि?
औँठी दिनुभएको थियो होइन?
सुनको?
सुनको त कमाउनु पनि त सक्नु पऱ्यो, उहाँ त गर्नुहुन्न।
गुड, मैले तपाईँलाई जस्ट जिस्काउन मात्रै खोजेको थिएँ। ओके। अनि विष्णुजीले औँठी दिनुभयो, तपाईँले के दिनुभयो विष्णुजीलाई?
मैले त केही पनि दिइनँ।
माया दिनुभयो है। अनि विष्णुजीलाई चाहिँ कस्तो लाग्यो सपनाजीलाई सुरुमा देख्दाखेरि?
सुरुमा त देख्दा त राम्रै लाग्यो नि, तर मलाई चाहिँ लाज लाग्यो।
लाज लाग्यो भन्दा तपाईँलाई पनि लाज लाग्यो? तपाईँलाई चाहिँ किन लाज लाग्यो?
अब ऊ ठुलो मान्छे, म सानो मान्छे, त्यही भएर।
तपाईँ सानो हुनुहुन्थ्यो, ऊ चाहिँ अग्लो, माया बसेर भेट्न जाँदा लाज लाग्यो तपाईँलाई है। अनि अब हजुरहरूलाई त धेरैजनाले हेरिरहनु भएको छ यतिखेर है, तपाईँलाई विश्वव्यापी रूपमा नै हेरिराख्नु भएको हुन्छ। हामी चाहिँ तपाईँलाई ओएस नेपालबाट प्रसारण गरिरहेछौँ यतिखेर है, र तपाईँलाई ब्युटिफुल लाइफबाट पनि प्रसारण गर्नेछौँ। र तपाईँहरू यो ठाउँमा हुनुहुन्छ, अनि यसरी अब अगाडिको जिन्दगीको नानीलाई पढाउने सबै अब के के छ हजुरहरूको प्लानिङ के छ?
अहिले त अब केही पनि छैन, त्यही पनि अब केही छैन, दुःख छ। अब त्यो काम भयो भने काम गरी खायो, होइन भने खाली पेट पनि बस्यो, त्यस्तै।
त्यस्तै छ है, खाली पेट बस्नुपर्ने अवस्था पनि छ है। अनि विष्णुजी, अब हजुरले त यति राम्रो छोरी पनि जन्माउनु भएको रहेछ। तपाईँहरूको मैले लभ स्टोरी सेयर गरिहालेँ कसरी भेट भएको रहेछ भनेर। अनि त्यसपछि कन्टिन्युटी चाहिँ यहाँहरूको भइरह्यो। अनि
हामी त 6 दिनसम्म
हाम्रो 6 दिनसम्म कन्टिन्यू भयो, त्यसपछि 7 दिनमा विवाह भयो।
कन्टिन्यू भएपछि 7 दिनमै विवाह भएको, कति छिटो। हजुरको माइत कता?
मेरो माइत झिलझिलेदेखि तल लालजोडा।
झिलझिलेदेखि तल है। अनि तपाईँको घर परिवारले देख्दाखेरि के भन्नुभयो विष्णुजीलाई?
मेरो घर परिवारले देख्नु भएको छैन, आमाले देख्नु भएको छ, काकीले देख्नु भएको छ, दिदी दाईहरूको छोरी पनि देख्नु भएको छ।
देख्नु भएकै छैन, उहाँहरूसँग भेट भएको छैन हजुरको, उहाँलाई देखाउनु भएको छैन,
घरमै हुनुहुन्न, उहाँको घरमै हुनुहुन्न।
घरमा हुनुहुन्न?
मेरो कान्छा दाई हामी घर जाँदाखेरि जापानमा हुनुहुन्थ्यो, त्यही भएर भेट्नु भएन।
हजुर हजुर, दाइ जापानमा हुनुहुन्छ तपाईँको है।
अहिले त हुनुहुन्न, अहिले चाहिँ त्यहीँ काठमाडौँ सानो भर्याङतिर हुनुहुन्छ।
ए ए ए अनि भनेपछि केही भन्नु भएन उहाँहरूले भेट भएर त्यसरी? आमाले चाहिँ के भन्नुभयो?
आमाले चाहिँ भन्नुभयो मलाई त बोलाएर मान्छे त हेरेर जानु पर्थ्यो भनेर भन्नुभयो।
हेरेर जानुपर्थ्यो, यति सानो मान्छेसँग बिहा गरिछस् भन्नुभयो होला है। तर तपाईँ खुसी हुनुहुन्छ विवाह गरेर है।
म खुसी छु।
अनि विष्णुजीले तपाईँलाई जे सुखैमा राख्नु भएको छ। अब त्यति सानो एउटा नानी पनि जन्मेको रहेछ तपाईँहरूको जिन
सुख भन्दा पनि के सुख, अब त्यस्तो भइहाल्छ नि, दुःख सुख, दुःख त दुःखै छ, माया मात्र, मायाले गर्दा सुखै।
त्यस्तै हो, सम्पत्ति आफ्नै ठाउँमा हुन्छ। जस दुःखले यहाँ चलाइरहनु भएको छ उहाँहरूले काम। हामी चाहिँ यो यसकै सिलसिलामा उहाँहरूको बारेमा सुनेर यहाँ आएका थियौँ र चाहिँ उहाँहरू बस्नु भएको छ। एकदमै सानो हुनुहुन्छ उहाँ, शारीरिक रूपमा पनि अलिकति कमजोरी हुनुहुन्छ, दुब्ले हुनुहुन्छ। दुब्ले हुँदैमा कमजोर हुन्छ भन्ने कुरा त आएन, तर पनि शारीरिक रूपमा धेरै काम गर्न सक्ने अवस्थामा हुनुहुन्न र मामली घरमा चाहिँ आश्रय लिएर बसिरहनु भएको छ। यो चाहिँ पूर्वमा लेटाङमा उहाँहरू अवस्थित रहनु भएको छ। र चाहिँ के भन्नुभयो?
लेटाङ भन्दा पनि खेरुवा हो, खेरुवा हो, खेरुवा।
के ल ठिक छ। अनि तपाईँको चाहिँ विष्णुजीको चाहिँ बुबा आमा घरहरू के के भरे कि यहीँ सानोमा?
केही पनि छैन, केही पनि छैन।
केही पनि छैन, मौलोमा बस्नु।
मावलीमा
हजुर, मामलामा यहीँ हुर्किनु, बुबा खस्नुभएको है। ओके। अनि के भन्छन् तपाईँहरूको जोडीलाई देख्दा बाटोघाटोमा यसो उसो हेर्दाखेरि के भन्दैनन्, के भन्छन्, जिस्काउँछन्?
केही त भन्दैनन्। यसो बजार
अनि अब बाहिरतिर अब चिन्नु यो चिन्नेहरूले त अब बुढाबुढी भनेर चिनिहाल्छ होइन,
बाहिर बाहिर नचिन्ने ठाउँमा चाहिँ होइन,
हजुर,
नचिन्नेहरूले चाहिँ छोरा अथवा भाइ हो भनेर भन्नु।
नचिन्नेहरूले चाहिँ छोरा हो भनेर भन्नुहुन्छ।
ए तपाईँको छोरा हो भनेर सोध्नुहुन्छ। त्यतिखेर कस्तो लाग्छ विष्णुजी?
मलाई त्यतिखेर पनि त्यस्तो खासै त केही पनि लाग्दैन होइन।
भनिराख्नु भन्नेले जस्तो लाग्छ है। तपाईँ एज अनुसार अलिकति कलिलो पनि देखिनु हुँदो रहेछ नि त, त्यही भएर पनि होला होइन।
हजुर।
हाइट मात्रै नहुने होइन, फेस हेर्दा नि कलिलो सानो फुच्चे जस्तो देखिनु हुँदो रहेछ, त्यही भएर पनि। अनि सपनाजीलाई चाहिँ जे होस् विष्णुजीले यत्तिकै सानो हाइट भए पनि मन हेर्नुभयो है, माया बसाउनु भयो। यहाँलाई पनि म मेरो पर्सनल साइडबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जोडीलाई चाहिँ हामीले प्रसारण गरेका छौँ। आज धेरै हामी चाहिँ पत्रकारहरू एकैपटक आएका छौँ यहाँनिर। भाग्यजी पनि हुनुहुन्छ र उहाँले पनि यहाँलाई चाहिँ भिडियो अपलोड गर्नुहुनेछ र धेरैभन्दा धेरै साथ र सहयोग उहाँलाई प्राप्त होस्। उहाँहरूसँग कलाकारिता पनि छैन है नर्मल्ली, र काम गर्ने अवस्थामा पनि उहाँ खासै हुनुहुन्न, नानीहरू पनि सानो छ, यहाँहरूको साथ र सहयोगको पनि उहाँहरूलाई खाँचो छ। जस यो रमाइलो जोडीलाई हामीले देखाएका छौँ। पूर्वको यो जोडी यहाँहरूलाई पनि मन पर्यो भने लाइक सेयर गर्नुहोला। धेरै धेरै धन्यवाद यहाँले हेरिदिनु भएको छ। Thank you so much यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको जोडी सधैँभरि यसरी नै फलोस् फुलोस् है, शुभकामना छ।